हिरासतमा मिलन चक्रे गुण्डा आफैले छुट्याइदिए, सुनाए चुनाव लड्ने योजना। साम्बला होटलबाट पक्राउ गरेर भद्रकाली ल्याउँदा गुण्डा नाइके चक्रे मिलन, मिलन गुरुङ समूहका 47 जना सँगै थिए। कसलाई मुद्दा लगाउने र कसलाई नलगाउने भन्ने निक्योल गर्न प्रहरी अधिकृतहरू उनीहरूलाई स्क्रिन गर्दै थिए। प्रहरी अधिकृतहरूले CIRS criminal record system हेर्न थालेपछि चक्रेले अनुसन्धान अधिकृतहरूलाई रोक्दै भने, केही हेर्नु पर्दैन, म भनिदिन्छु। त्यसपछि चक्रेले आफ्ना समूहका सदस्यहरूको विवरण फरर भन्न थाले। फलानो पड्के, फलानो झगडालु र फलानोले पहिले पेस्तोल चलाएको। चक्रेले भनेअनुसार विवरण जाँच गर्दा 19 जना यसअघि पनि पक्राउ परेका गुण्डागर्दीमा संलग्न रहेका भेटिए। तिनै 19 जना विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। उनीहरू जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। हिरासतमा चक्रे, गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, यामु पौडेल, सौरभ सुनार, डिलीराज कडेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, प्रनिस केटल, राजु परियार र सफल साई छन्। साउन 14मा चक्रेको जन्मदिन मनाउने बेलामा उनीहरूलाई पक्राउ गरिएको छ, तर उनले क्यालेन्डर नै बनाएर जन्मदिन मनाउँदै हिँडेका थिए। साम्बला होटलमा साउन 15 राति उनले पहिले आफ्नो समूहमा काम गरेका तर अहिले व्यापार व्यवसायमा लागेकाहरूलाई निम्ता गरेका थिए। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, मलाई मात्र ल्याएको भए हुन्थ्यो, यी त सबै आफ्नो व्यापार गरेर बस्नेहरू हुन्। साम्बला होटलपछि चक्रे समूहले न्युरोड र पाटनमा जन्मदिन मनाउने कार्यक्रम तय गरेको थियो। प्रहरीसँग चक्रेले भन्ने, गुण्डाहरू चाहिँ तपाईहरूले त्यता भेट्नुहुन्थ्यो, अहिले आएका भाइहरू त गुण्डा होइनन्। हिरासतमा चक्रेले आफ्नो प्रतिस्पर्धा गुण्डा नाइके दीपक मनाङ्गेलाई सम्झिएका छन्। गण्डकी प्रदेश सभा सदस्य मनाङ्गे 2081 कार्तिकदेखि डिल्ली बजार कारागारमा छन्। चक्रेको हात छिनाएको घटनामा उनी जेल परेका हुन्। कार्तिक 20मा सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय हुने उच्च अदालतको फैसला सदर गरेको थियो। आफैलाई आक्रमण गरेर जेल परेका मनाङ्गेबारे चक्रेले भनेका छन्, म मनाङ्गे जस्तो होइन। मनाङ्गे सांसद भइसकेको बारे चक्रेले भने, म पनि चुनाव लड्दैछु, मनाङ्गेले भन्दा धेरै भोट ल्याउँछु, 60,000 भोट ल्याएर जित्छु। खुकुरी हान्नु सामान्य भन्छन्। चक्रे मिलनले खुकुरी हान्नु सामान्य विषय भएको अनुसन्धान अधिकृतसँग बताएका छन्। खुकुरी त सामान्य कुरा हो। उनको भनाइ उद्धृत गर्दै एकजना प्रहरी अधिकृतले भने, फ्याट्ट फुट्ट खुकुरी नचाउने कुरा धेरै ठिलो विषय होइन। चक्रेले आफ्नो समूहका सदस्यहरूलाई 3वटा काम नगर्न सुझाएको बताएका छन्। मैले केटाहरूलाई भन्ने गरेको छु, 3वटा काम चाहिँ गर्नु हुँदैन। उनले भनेका छन्, लागु औषध खाने काम, बलात्कार, बच्चा अपहरण गर्ने काम मैले नगर्नु भनेको छु। लागु औषध सेवन, बलात्कार र बच्चा अपहरण भन्दा बाहेक झैझगडा र खुकुरी हानाहान सामान्य कुरा भएको सुनाएपछि अनुसन्धान अधिकृतहरूले उनलाई सोधे, टिकटकमा तपाईँको फोटो देखाएर किन असली धन्दा चलाइँदैछ? चक्रेले जवाब दिए, त्यसबाट भाइहरूको दाल भात चलेको छ, दाल भात चल्नु नराम्रो होइन। गोर्खा छोप्रा घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा छन्। पछिल्लो समय उनी 2074 वैशाख 26मा पक्राउ परेर छुटेका थिए। भक्तपुरमा 3वटा गाडीले सडक छेकेर स्कटिङ गराएर हिँडेको र जन्मदिन मनाउने नाममा होहल्ला गरेको आरोपमा अहिले उनी पक्राउ परेका हुन्। 6 जनाको बयान पुरा। गुण्डागर्दीको आरोपमा पक्राउ परेका चक्रे समूहका 6 जनाको बयान सकिएको छ। अन्यको बयान भइरहेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बताउनु भएको छ। अनुसन्धानको क्रममा चक्रेले एक वर्ष अघि भक्तपुरमा अर्को कसुर पनि गरेको भेटिएको छ। 2081 भदौ 10मा उनको योजनामा मनिष राय माझीमाथि खुकुरी प्रहार भएको खुलेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी डुन्डीराज नेउपानेले बताउनुभयो। नेउपानेले भने, उनको वतन नखुलेको अवस्थामा जाहेरी दर्ता भएको रहेछ। पीडितबाट शनाखत गराएर अनुसन्धान अघि बढाउँछौँ। चक्रे विरुद्ध प्रहरी विरुद्ध थिमीले ज्यान मार्ने उद्योगमा अनुसन्धान गर्न भएको छ। चक्रेले योजना बनाएर दिव्येश्वरी टाउन प्यानिसिङ बड्डाको तावामा रायमाझीमाथि खुकुरी प्रहार गर्न अजित खवासलाई परिचालन गरेको आरोप रहेको छ। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। पीडितले त्यसबेला दिएको जाहेरीमा चक्रेको नाम उल्लेख गरिएको थियो, तर वतन नखुलेपछि उनी अनुसन्धानको दायरामा आएका थिएनन्। चक्रे मिलनसँग भक्तपुर प्रहरीले लियो बयान। गुण्डा नाइके चक्रे मिलन गुरुङसँग भक्तपुर प्रहरीले पनि बयान लिएको छ। प्रहरी वृत्त थिमी र जिल्ला सरकारी वकिल कार्यालयले चक्रेसँग बयान लिएको हो। देश विश्वव्यापी टाउन पेन्टिङ इस्ट बड्डाको तावामा भएको घटनाको शुक्रबार चक्रेसँग बयान लिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एक अधिकृतले बताउनु भएको छ। 2081 भदौ 10मा उनको योजनामा मनिष रायमाझीमाथि भक्तपुरमा खुकुरी प्रहार भएको आरोप रहेको छ। वतन नखुलेको अवस्थामा जाहेरी दर्ता भएको भेटिएपछि प्रहरीले अहिले अनुसन्धान अघि बढाएको हो। पीडित रायमाझी त्यसबेला कागजात गर्दा चक्रेको योजनामा आक्रमण भएको बताएको अनुसन्धान संलग्न अधिकृतहरू बताउँछन्। शुक्रबार चक्रेलाई काठमाडौँबाट भक्तपुर लगेर ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा बयान लिएको हो। चक्रेको योजनामा रायमाझीमाथि खुकुरी प्रहार गर्ने अजित खवासलाई परिचालन गरिएको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निकालिएको छ। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेसहित उनको समूहका 47 जना साउन 15मा महाराजगञ्ज स्थित साम्बाला होटलबाट पक्राउ परेका थिए। उनीहरूमध्ये 19 जनालाई काठमाडौँ प्रहरीले अभद्र व्यवहार मुद्दा चलाइसकेको छ। गोखार छोप्रा घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा छन्। पछिल्लो समय उनी 2074 वैशाख 26मा पनि महाराजगञ्जबाट पक्राउ परेर छुटेका थिए। महाराजगञ्जको साम्बला होटलमा जन्मदिन मनाउन भेला भएका चक्रे मिलन, मिलन गुरुङ र उनका सहयोगी गए राति पक्राउ परे। पक्राउ पर्नेमा मिलन र उनका सहयोगी राहुल खड्कासहित 47 जना थिए। गाडीले सडक छेकेपछि प्रहरीले पछ्याएको थियो चक्रे समूहलाई। उपत्यका अपराध अनुसन्धान कार्यालय अनुसन्धान अधिकृतहरूले उनीहरूलाई केही दिन अघिदेखि नै पछ्याइरहेका थिए। केही दिन अघि भक्तपुरमा 3वटा गाडीले सडक छेकेर हिँडेको फोटो र भिडियो प्रहरीले अधिकृतहरूले पाएका थिए। सो गाडी चक्रे समूहको भएको पुष्टि भएपछि उनीहरूले पुरानै बाटो रहेको निष्कर्ष निकालेर निगरानी गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालय एसएसपी रमेश बस्नेतले बताए। उनले भने, सडक आफ्नै जस्तो गरेर छेकेर हिँड्नु त गुण्डागर्दी भयो भन्ने हाम्रो निष्कर्ष छ। चक्रे र उनको समूहले गुण्डागर्दी नछोडेको र नसुध्रिएको निष्कर्षका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले महाराजगञ्जमा अपरेसन गरेका थिए। हप्ताभरि जन्मदिन मनाउने कार्यक्रम अन्तर्गत मिलन आफ्नो समूहसँग साम्बलाको 8औं तलामा पुगेका थिए। 1 बजेतिर उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले जानकारी दिए। प्रहरीले चक्रे समूहको साथबाट 2वटा खुकुरी, फोल्डिङ रड र पेपर स्प्रे बरामद गरेका छन्। खुकुरी र रड आत्मरक्षाका लागि बोकेर हिँडेको पक्राउ परेका मध्येका राहुल खड्काले प्रहरीलाई बताएका छन्। उनले भनेका छन्, खुकुरी आत्मरक्षाका लागि बोकेका हौँ।